नमस्ते, म रोशन राई, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयको भाषा साहित्यको शिक्षक। आज चाहिँ म एउटा मोटिभेसनल स्पिच लिएर आएको छु, विशेष गरेर हाम्रा विद्यार्थी नानीहरूको निम्ति। विशेष गरेर यो स्पिच, आजको यो सानो कुरा चाहिँ नानीहरूलाई उत्प्रेरणाको लागि है। नानीहरू अहिले पेन्डेमिकले गर्दा है, कोरोनाले गर्दा स्कुल जान पाएको छैनन् अनि नानीहरूले राम्रोसँगले शिक्षा आर्जन गर्न पाएको छैनन्। ती नानीहरूको लागि चाहिँ मैले यो मेरो एउटा छोटो एउटा मोटिभेसनल स्पिच तयार पारेको छु। नानीहरूलाई यो स्पिचले केही हदसम्म लाभ हुन्छ भन्ने मैले आशा पनि राखेको छु। विशेष गरेर यो स्पिच चाहिँ मैले किन तयार पारेँ भन्दा अहिले थाहा छ तपाईँहरूको नानीहरूको अनलाइन क्लासेस भइरहेको छ है। अब माध्यमिक, विशेष गरेर यो माध्यमिक दिने नानीहरूको लागि हो। अब माध्यमिक छेउमा आइपुगिसक्यो। अब नानीहरूको लागि विशेष गरेर कति छ भने हार्डली 3 महिना छ माध्यमिक आउन, तर नानीहरूले अहिलेसम्म पनि एकदमै गम्भीर रूपमा एकदमै मेहनत गरेर स्टडी गरेको छैन। त्यसको लागि म नानीहरूलाई यो स्पिच मार्फत केही टिप्सहरू दिन चाहन्छु। कसरी पढ्नुपर्ने हो, माध्यमिक भनेको के हो, किन चाहिँ तिमीहरूले मेहनत गर्नुपर्छ भन्ने कुराहरूलाई म यो स्पिचमा राखिरहेको छु। म सर्वप्रथम नानीहरूलाई माध्यमिकको लागि है अहिले नै अवज्ञ शुभकामना दिन चाहन्छु। अब तिमीहरूले यसरी सोचेर बस्नु हुँदैन, यसपालि पनि कोरोनाले गर्दा माध्यमिक हुँदैन भनेर बस्नु हुँदैन, हामी यत पास भइहाल्छु त्यस्तो खालके मनमा फर्स्ट चाहिँ त्यस्तो खालके मनमा इच्छा, त्यस्तो खालके आकाङ्क्षाहरू राख्नु हुँदैन। किनभने तिमीहरूको माध्यमिक होस् या नहोस् तिमीहरू के गर्नुपर्छ, तयारी हुनुपर्छ, एकदमै तयारी भएर बस्नुपर्छ। अब माध्यमिक तिमीहरूको नजिकै आइसकिसक्यो, तिमीहरूले अब 2022मा दिन्छौ माध्यमिक है। त्यो भएर तिमीहरूले 2018, 2016को प्रश्नपत्रहरू खोजेर साथीभाइहरूलाई मागेर होइन, अहिले त फोन छैछ, वाट्सएपमा पठाइ मागेर नभए कसै स्कुलबाट सर गुरुआमाहरूलाई मागेर त्यो सल्भ गर्नुपर्छ। तिमीहरूले त्यो सल्भ गरेर आफ्नो आफ्नो विषयको टिचरहरूलाई, विषयको शिक्षकहरूलाई, सब्जेक्ट टिचरहरूलाई पठाएर है त्यसरी तिमीहरूले काम सुरु गर्नु पर्यो। विशेष गरेर म स्कुलमा नेपाली पढाउँछु। अनि नेपालीको चाहिँ के हुन्छ भने विशेष गरेर पहिला नै तिमीहरूको मल्टिपल चोइस क्वेसन, बहुकल्पित प्रश्नको उत्तर 17वटा दिएको हुन्छ माध्यमिकमा। त्यो 17वटा तिमीहरूको स्कोर गर्ने त्यो एकदमै चान्स हो त्यो। अनि त्यहाँनिर प्रश्नपत्रको टुप्पोमा लेखेको हुन्छ, पूर्ण वाक्यमा के गर्नुहोस्, उत्तर लेख्नुहोस् भनेर लेखेको हुन्छ। तर मैले प्रिभियस इयरको प्रश्न उत्तर पुस्तिकाहरू हेर्दाखेरि नानीहरूले वान वर्डमा मात्रै लेखेको हुन्छ। त्यो वान वर्डमा लेख्नु हुँदैन, त्यो फुल सेन्टेन्समा तिमीहरूले के गर्नुपर्छ, लेख्नुपर्छ। अनि मात्रै तिमीहरूले पूर्ण प्राप्त अङ्क पाउन सक्षम बन्छौ, तिमीहरूले प्राप्त अङ्क चाहिँ के गर्छौ, पाउँछौ। अनि अर्को कुरो परीक्षा बारेमा म के भन्न चाहन्छु भने परीक्षा लेखनमा जहिले पनि तिमीहरूले एउटा पेज दिएको हुन्छ तिमीहरूलाई, त्यो पेजमा अगाडि चाहिँ एक स्केल चाहिँ तिमीहरूले छोड्नु, एक स्केल मार्जिन तानेर मात्रै तिमीहरूले के गर्नु, परीक्षा सुरु गर्नु। किनभने तिमीहरूले त्यसरी एक मार्जिन स्पेस छोड्दाखेरि त्यहाँनिर हामीलाई के हुन्छ, हामी पेपर काट्ने शिक्षकहरूलाई मार्क्स तिमीहरूको काउन्ट गर्नु, लेख्नु सजिलो हुन्छ, तिमीहरूको मार्क्स के हुँदैन, छोडिँदैन। त्यसरी तिमीहरूले लेख्नुपर्छ, त्यसरी गर्नुपर्छ। अनि इक्जाम्सको प्रश्नपत्र उत्तर पुस्तिकामा जहिले पनि फर्स्ट पेज एकदमै सफा जानेको कुराहरू गर्नु तिमीहरूले, बुझेन? फर्स्टमै तिमीहरूले नराम्रो मैला गरेको छौ भने हामी उत्तर पुस्तिका काट्ने सरहरूको, आन्सर स्क्रिप्ट काट्ने सरहरूको पनि दिमाग बिग्रिन्छ है, तिमीहरूले मार्क्स राम्रो स्कोर गर्न सक्दैनौ। यसरी तिमीहरूले के गर्नुपर्छ, परीक्षा चाहिँ यसरी गर्नुपर्छ। अनि त्यो पेजको एन्डसम्म तिमीहरूले कहिले पनि नलेख्नु, बुझ्यो होइन? पेजको एन्डसम्म तिमीहरूले कहिले पनि नलेख्नु, त्यहाँ पनि अलिकति एक स्केल जस्तो स्पेस छोड्नुपर्छ। अनि प्रश्नपत्रहरू, प्रश्न दिएको प्रश्नहरू सबै गर्ने कोसिस गर्नु तिमीहरूले, बुझ्यो होइन? तिमीहरूले त्यो छोड्नु हुँदैन। यो कुरा चाहिँ के भयो, एउटा इक्जाम लेख्ने तरिका भयो। अब अहिले चाहिँ माध्यमिकको परीक्षा चाहिँ कस्तो भइरहेको छ भन्दा एकदमै अब्जेक्टिभ टाइप भइरहेको छ। छोटो उत्तर एकदमै छोटो लेख्नुपर्ने। तिमीहरूले लगभग एउटा कथा 3 पल्ट 4 पल्ट पढ्नु पर्यो। अब योपालि त सिलेबस पनि तिमीहरूको घटाइदिएको छ बोर्डले होइन, एकदमै छोटो एकदमै छोटो उत्तरहरू आउँछ होइन। त्यो भएर तिमीहरूले के गर्नु पर्यो, कथा एकदमै पढ्नु पर्यो।
कथाको बिचबिचबाट तिमीहरूलाई सेन्टेन्सहरू, वाक्य निकालेर प्रश्नहरू दिएको हुन्छ। त्यो भएर कथा तिमीहरूले मजाले पढ्नु, कविता तिमीहरूले मजाले बुझ्नु पर्यो। अनि निबन्धहरू पनि छ तिमीहरूको सिलेबसमा, निबन्ध पनि एकदमै मजाले गम्भीर भएर पढ्नु पर्यो, लाइन टु लाइन याद गर्नु पर्यो। तिमीहरूलाई निबन्धको बिचबाट दिएको हुन्छ, तर तिमीहरूलाई के हुँदैन, अत्तो पत्तो हुँदैन। एउटा म उदाहरण दिन चाहन्छु। निनीको आमा निनीलाई खोज्न जाँदा राति चिप्रेर लडी भनेर एउटा पाठ्यक्रमबाट तिमीहरूलाई सेन्टेन्स दियो अरे, होइन? अब त्यो तिमीहरूलाई त्यहाँ प्रश्न दिइरहेको हुन्छ, निनी को थिए भनेर दिइरहेको हुन्छ, निनी को थियो भन्ने। अब कथा नपढ्नेलाई त निनी त मान्छेको नाम जस्तो लाग्छ नि त, तर कथामा के छ, निनी बिरालोको नाम छ। अब यसरी कथा पढ्नेले त निनी बिरालो हो भनेर थाहा हुन्छ नि त, तर कथा नपढ्नेलाई थाहा हुँदैन, बुझ्यो होइन? त्यो भएर तिमीहरूले कथा चाहिँ के गर्नु पर्यो, पढ्नु पर्यो, कथा पढ्नु पर्यो। अनि कविता पनि बुझ्नु पर्यो। कविताबाट तिमीहरूलाई 3 मार्क्सको सप्रसङ्ग व्याख्या गर भनेर दिएको हुन्छ। अब कविता बुझेको छैन भने त्यो तिमीहरूले डिस्क्राइब गर्न सक्दैनौ, त्यसलाई विश्लेषण गर्न सक्दैनौ। कविता राम्रोसँगले बुझ्नु पर्यो, नबुझेको खण्डमा के गर्नु पर्यो, सरहरूलाई सोध्नु पर्यो, होइन? अब यसरी चाहिँ तिमीहरूले माध्यमिकको लागि चाहिँ अब आजैदेखि के गर्नु पर्यो, तिमीले तयारी गर्नु पर्यो, होइन? अब अहिलेसम्म पनि तिमीहरूले पढ्ने रुटिन बनाएको छैनौ भने प्लिज म तिमीहरूलाई एउटा शिक्षक हुनुको नातामा एउटा रिलेसनमा मेरो स्कुलको विद्यार्थीलाई मात्रै होइन, सम्पूर्ण माध्यमिक दिने विद्यार्थीहरूलाई म एउटा आह्वान गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। यो चाहिँ एउटा तिमीहरूको के हो, फाउन्डेसन हो, होइन? यो चाहिँ एउटा तिमीहरूको फ्युचर बनाउने एउटा यो फाउन्डेसन हो। फाउन्डेसन राम्रो छैन भने चाहिँ घर राम्रो हुन्छ? हुँदैन नि त। त्यो भएर तिमीहरूले आजैदेखि समय सारणी बनाएर, समय सारणी भनेको टाइम टेबल, रुटिन छुट्याएर तिमीहरूले पढ्न सुरु गर्नु पर्यो। अन्त फाउन्डेसन राम्रो छ भने, माध्यमिकको रिजल्ट राम्रो भयो भने, एकदमै राम्रो भयो भने मात्रै के हुन्छ, तिमीहरूले इन फ्युचर राम्रो स्कुल पाउँछौ पढ्नु, होइन? पछि गएर काम पाउनुमा के हुन्छ, सुविधा हुन्छ, होइन? यस्तो थुप्रैवटा फाइदा छ नि त। तिमी पछि गएर जति नै पढ, ग्रेजुएट गर, मास्टर्स गर, एमफिल गर, पिएचडी गर, होइन? पिएचडी गर, तर तिम्रो फर्स्टमा के हेर्छ, फाउन्डेसन हेर्छ, माध्यमिकमा यसले कस्तो पढेको रहेछ। त्यो भएर यो चाहिँ तिमीहरूको 10 वर्षको कमाइ पनि हो। अब 10 वर्षसम्म तिमीलाई क्लास 10 पुऱ्याउनको लागि तिम्रो आमा बाबाले कतिवटा सपनाहरू के गर्यो होला, मार्यो होला, कतिवटा इच्छाहरूको हत्या गर्यो होला तिम्रो आमा बाबाले तिमीलाई 10 क्लाससम्म पुऱ्याउनको लागि। कुरा बुझिराख नानीहरू तिमीहरूले। अब तिमीलाई क्लास 10 पुऱ्याउन नानीहरूले तिमीलाई क्लास 10 पुऱ्याउनमा तिम्रो आमा बाबाले कति चाहिँ मिहिनेत गर्यो होला, होइन? कतिवटा राम्रो राम्रो लुगाहरू लाउन मन थियो होला तिम्रो आमा बाबालाई, तर लगाएन। कसको लागि? तिम्रो लागि। तिमीलाई पढ्नुको लागि स्कुल पठाउनु कति खर्च हुन्छ, तिमीलाई ट्युसन पढाउनु पर्यो, होइन? तिमीलाई राम्रो खाता किताब किनिदिनु पर्यो, लुगा किनिदिनु पर्यो, ब्याग किनिदिनु, कति मेहनत गरेको छ तिमीलाई क्लास 1 देखि भुइँ क्लासदेखिको तिमीलाई क्लास 10 पुऱ्याउन 10 साल आमा बाउले कति मेहनत गरेको छ। अब चाहिँ त्यसको एउटा राम्रो उपहार चाहिँ एउटा दिनुपर्ने तिमीले आफ्नो प्यारेन्ट्सलाई, आफ्नो आमा बाबालाई, आफ्नो समाजलाई, आफ्नो देशलाई चाहिँ के हो, एउटा माध्यमिक रिजल्ट हो, बुझ्यो होइन? यो रिजल्ट चाहिँ अब तिमीले राम्रो एउटा रिजल्ट आमा बाउलाई दियो भने आमा बाउ के हुन्छ, एकदमै धेरै खुसी त हुन्छै हुन्छ, तर तिम्रो फ्युचर पनि के हुन्छ, एकदमै राम्रो हुन्छ। त्यो भएर तिमीहरूले एकदमै के गर्नु पर्यो, मेहनत गरेर पढ्नु पर्यो। अब सिलेबसपट्टि म अलिकति पस्छु पाठ्यक्रममा। अब नेपालीको चाहिँ सिलेबस के हुन्छ भने परिचय कविको होस्, कथाकारको होस्, निबन्धकारको होस्, परिचयबाट तिमीहरूलाई दुईटा प्रश्न नभए तिनवटा प्रश्न चाहिँ आउँछै आउँछ। त्यो भएर परिचय राम्रोसँगले हेर्नु। परिचयमा जन्म इम्पोर्टेन्ट हो, कथाकारको मृत्यु इम्पोर्टेन्ट हो, अनि कथाकारले जस्तै अब राजनारायण प्रधानको पहिलो कृति कुन चाहिँ हो, इन्द्रबहादुर राईको पहिलो लेखेको लेख कुन चाहिँ हो, रचना कुन चाहिँ हो, होइन? इन्द्रबहादुर राईले साहित्य अकादमी पुरस्कार कहिले पाए, कुन किताबको निम्ति पाए, हौ त्यस्तो कुरो परिचयबाट तिमीले याद गर्नु पर्यो, होइन? परिचयबाट एकदमै प्रश्न आउँछै आउँछ। अनि व्याकरणको कुरा गरौँ। अब व्याकरणबाट त योपालि त चारवटा मात्रै छ खालि सिलेबसमा। के के छ? वाक्य र वाच्य, समास र कारक, चारवटा मात्रै छ हेर, बुझ्यो होइन? व्याकरणबाट। अब व्याकरणबाट तिमीहरूले विशेष गरेर 8 मार्क्सको त परिभाषा र उदाहरण त आउँछै आउँछ, तिमीले याद गर्नु। परिभाषा, कारक केलाई भनिन्छ, विभक्ति केलाई भनिन्छ, विभक्ति कति प्रकारको हुन्छ, कारक कति प्रकारको हुन्छ, विभक्तिको चिन्ह लेख, होइन?
दोबाटो कुन समाज हो, समाज केलाई भन्छ, यस्तो खालको प्रश्नहरू 8वटा तिमीहरूले तयार पार्नु पर्यो माध्यमिकको लागि। यो चाहिँ तिमीहरूको मार्क्स स्कोर गर्ने ठाउँ हो नि त नेपालीमा, बुझ्दैछ होइन? यो चाहिँ तिमीहरूको के हो, मार्क्स स्कोर गर्ने ठाउँ हो। अब रचना खण्डमा जाउँ। रचनामा तिमीहरूको पत्र लेखन, प्रतिवेदन लेखन र के हुन्छ एउटा संवाद लेखन, रिपोर्ट राइटिङ, लेटर राइटिङ र डायलग राइटिङ, यो तिनवटामा अब तिनटै सिकेर जानु पर्यो। किनभने यो अप्सनमा आउँछ, तरै पनि के गर्नु पर्यो, सिकेर जानु पर्यो नि त। अब प्रतिवेदन लेख्नु मजाले सिक्नु पर्यो, जहाँ नजानेको खण्डमा सोध्नु पर्यो, आफ्नो सब्जेक्ट टिचरहरूलाई सोध्नु पर्यो होइन। लेटर राइटिङ पनि सोध्नु पर्यो। पत्र लेखनमा त्यस्तो साह्रो आउँदैन, खालि अफिसियल लेटर आउने कुरा आएन, व्यवसायी पत्र पनि आउने कुरा आएन, खालि के आउँछ व्यक्तिगत पत्र, त इन्डिभिजुअल लेटर मात्रै लेख्नु आउँछ तिमीहरूलाई होइन। अब दिदीलाई आउँछ कि बहिनीलाई आउँछ कि साथीलाई आउँछ, सजिलो आउँछ होइन। त्यो राम्रोसँगले ध्यान दिनु पर्यो। अनि रचना खण्डमा के अरे अनुवाद आउँछ, ट्रान्सलेसन होइन, ट्रान्सलेसन 5 मार्क्सको आउँछ। त्यो पनि तिमीहरूले के अरे सजिलो रूपमा शब्द अनुवाद गर्नु परेन, भाव अनुवाद गर्नु होइन। शब्द अनुवाद साह्रो हो, शब्द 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 अनुवाद गरिरहनु साह्रो हो। भाव अनुवाद गर्नु मजाले त्यो 5 लाइनको प्याराग्राफ दिएको हुन्छ, त्यसलाई के गर्नु तिमीहरूले सरर पढेर त्यसको भावलाई अनुवाद गरिदिनु। त्यसमा अब जन्म र मृत्यु छ भने त लेख्नै पर्यो, प्लेसको नाम छ भने लेख्नै पर्यो, त्यो त लेख्नै पर्यो, त्यो सत्य कुरो त लेख्नु पर्यो। अनि बुझेको खण्डमा त्यसलाई तिमीहरूले अनुवाद गर्दा हुन्छ। अनि अर्को चाहिँ के हुन्छ रचना खण्डमा निबन्ध, 10 मार्क्सको हुन्छ निबन्ध। जहिले पनि तिमीहरूले यसमा चाहिँ तिमीहरूले 40 मिनट माध्यमिकमा याद राखिराख्नु, 40 मिनट चाहिँ निबन्ध लेख्नु चाहिँ राख्नु पर्यो, नभनेको पनि 2-2.5 पेज 3 पेज निबन्ध लेख्नु पर्यो, बुझ्यो होइन? तर तिमीहरूले चाहिँ के गर्दैनौ, त्यही निबन्ध चाहिँ लेख्नु सक्दैनौ। अब गाईको त आउँदैन नि त होइन, गाईको दुईवटा सिङ हुन्छ, दुईवटा आँखा हुन्छ है, गाईले दुध दिन्छ है, दुधबाट मिठाई बनिन्छ, दुधको मैले चिया खाएँ, गाईलाई हामीले के अरे लक्ष्मीको रूपमा पुज्छौँ भन्ने त आउँदैन नि त। अब त्यो त क्लास 4 मा पढेको तिमीहरूले। अब यहाँ चाहिँ के हुन्छ, निबन्ध अलिकति साह्रो आउँछ। अब नेपाली संस्कृति होइन, वर्तमान युवाहरूमा इन्टरनेटको लाभ र हानि, अब यस्तो खालको निबन्धहरू आउँछ। निबन्ध के हुन्छ, साह्रो हुन्छ। तर अर्को उपाय पनि छ नि त, त्यहाँनिर तिनवटा दिएको हुन्छ अप्सन, तिनवटा अप्सन दिएको हुन्छ। मुनि चाहिँ हुन्छ तिमीलाई मन परेको साहित्यकार, हेर है नानी हो, तिमीहरूलाई मन परेको साहित्यकार, कोही बेला नाम दिएको हुन्छ, कोही बेला नाम दिएको हुँदैन। त्यो साहित्यकार त पढेर लेख्नु सक्छ नि त। इन्द्रबहादुर राईको बारेमा देला, राजनारायण प्रधानको बारेमा देला, शिवकुमार राईको बारेमा देला, पारसमणि प्रधानको बारेमा देला, त्यो चाहिँ तिमीहरूले के गर्छौ, सक्छौ। अनि अर्को झन् सजिलो कुरो, तिमीलाई मन परेको प्यारो पुस्तक होइन, मुना मदनको कथा त तिमीहरूलाई थाहा छ नि त। अब तिमीहरूकै पाठ्यक्रममा जुनेली रेखा छ उपन्यास होइन, त्यो उपन्यासभित्र के कसो छ तिमीले लेख्नु सक्छौ नि त। अनि अर्को छ मेरो जीवनको अविस्मरणीय यात्रा होइन, यात्रा लेख्नु के छ र, एउटा पिकनिक गएको लेखिदेऊ, एउटा फुटबल फाइनल खेलेको लेखिदेऊ, नभए जन्मेकोदेखि क्लास 10 सम्म आउँदा तिमीले के के गर्यौ त्यो कुराहरू लेखिदेऊ, त्यो पनि त जीवनको यात्रै हो। अब यस्तो सजिलो सजिलो कुराहरू परीक्षामा चाहिँ के हो भन्दा एउटा कुरो क्वेसन सेलेक्सन पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो, बुझ्यो होइन? जसले चाहिँ राम्रो क्वेसन सेलेक्सन गर्न सक्छ। अब तिनवटा प्रश्न अरे निबन्धमा, यो चाहिँ मैले के गर्न सक्छु, बेस्ट भन्दा पनि बेस्ट लेख्न सक्छु भन्ने छान्नु सक्ने क्षमता पनि विद्यार्थीहरूको एउटा सबैभन्दा ठुलो कुरो हो, बुझ्यो होइन? यो कुरो पनि तिमीहरूले याद गरिराख्नु पर्यो। अनि यसरी अप्सन हुन्छ, तिमीहरूले यसरी अप्सनलाई चुज गरेर गर्न सक्नु पर्यो, बुझ्यो होइन? अनि अब सिलेबसको बारेमा चाहिँ यति छ अब। अनि आशा छ अब यो भिडियो हेरेर है तिमीहरूले आजैदेखि नै के गर्छौ, टाइम टेबल बनाएर है पढ्न थाल्छौ। किनभने अब अहिले यस्तो कम्पिटिसनको जमाना छ, एकदमै प्रतियोगितात्मक अब समय छ अहिले होइन, यति साह्रो पढ्नेहरू छ। त्यो भएर तिमीहरूले मेहनत गर्यौ भने काम पाउँदैन भन्ने पनि छैन। त्यो भएर राम्रोसँगले पढ। म शुभकामना दिन चाहन्छु जसले अहिलेसम्म पनि माध्यमिकको लागि तयारी भएको छैन, प्लिज है अब राम्रोसँगले स्टडी गर्नु, सब्जेक्ट टिचरहरूलाई कन्सल्ट गरेर होइन, 2016, 18, 20 को प्रश्नहरू खोजेर सल्भ गरेर यसरी पढ्यौ भने अब 9सम्म तिमीहरूले क्लास 9सम्म लु खेलाइची जति गर्यौ गर्यौ, अब यो साल चाहिँ क्लास 10 चाहिँ तिमीहरूले के गर, एकदमै डुबेर पढ। तिमीहरूको फ्युचर चाहिँ के हुन्छ, अवश्य पनि राम्रो रिजल्ट आयो भने चाहिँ अवश्य पनि सफल हुन्छ भन्ने चाहिँ यो चाहिँ म चाहिँ यो कुरामा चाहिँ के छु, विश्वस्त छु भन्दै यो मेरो छोटो मोटिभेसनल स्पिच तिमीहरूको लागि राखेको।
यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।